रेडियो किनिदिनु है यत्रो।
अब यस बेला बजारै खुल्दैन, कसरी रेडियो किन्ने? भोलि बिहान किनेर ल्याइदिनुहुन्छ।
होइन, अहिले पाइन्छ।
अहिले पाइँदैन यस बेला अब।
यतिखेर उहाँ चाहिँ रामनगर आइपुग्नु भएको छ, यस्तो अवस्थामा हुनुहुन्छ। रातिको लगभग अहिले 9:45 हुन थाल्यो। यदि उहाँलाई चिन्ने कोही हुनुहुन्छ, उहाँको परिवार आफ्ना आफन्ती हुनुहुन्छ भने पनि सम्पर्कमा आउन आग्रह गर्छु। घर कहाँनिर मलाई ठ्याक्कै भन्नु पर्यो, किन आएको यहाँ रामनगर?
हनुमान चालिसा लिन।
अनि हनुमान चालिसा लिन रामनगर आउने?
त्यहाँ राम भगवान छन् भनेर आयो होला नि।
ए भगवान, अनि त्यस्तो भन्नु यो यस्तो हुनुहुन्छ, बैशाखी लिएर हिँड्नुहुन्छ।
एउटा यहीँ रेडियोको आवश्यकता छ। अब यहाँ आउन्न म, उहीँ मन्दिर छ उहीँ।
म एउटा रेडियो किनिदिने भएँ तपाईँलाई, अब अहिले किन्न त सक्दिनँ कि अहिले चाहियो?
अहिले
अहिले त कहाँबाट दिनु त 9:45 बजीमा रेडियो।
बजारमै पाइन्छ, पुल्चोक खुलिया पुल्चोक त अहिले।
पुल्चोक बन्द छ भगवान, अहिले कहाँ पाइन्छ?
त्यो रेडियोको लागि पनि हो, हनुमान चालिसा पाएँ। अब
पाउनुभयो हनुमान चालिसा? खै अनि हनुमान चालिसा लिन रामनगर आउनुभयो।
होइन, उसले लिएर आएको मलाई, ल ल तैँले ल पढ भनिरहेको थियो बिहान।
हनुमान चालिसा बोकेर हिँड्नुभयो।
बिहान मलाई लगाएर पढ्नु लाउनु भनेर भनिरहेको थियो।
म त्यस्तो खराब होइन सर है, म खराब होइन,
म त हजुर खराब हुनुभयो भनेकै होइन, तपाईँ जतिको मान्छे अब यसरी बैशाखी लिएर हिँड्नुपर्छ।
जहाँ पनि आउन सक्ने, गाडी चढेर।
चढेर तपाईँसँग बोलेर सकेको रहन्छ मान्छे कडा होइन।
सबै सबै दिमाग यस्तो त्यो तगडा
म खराब होइन,
हजुर खराब मैले भनेको छु त,
के।
छैन।
घर कहाँनिर ल भन्नु त म पुऱ्याइदिन्छु।
आसामे टोल,
आसामे टोल भनेर त म बुझ्दिनँ नि, कहाँनिर ल भन्नुहोस् त।
नम्बर त
राधाकृष्ण मन्दिर आसामे टोल।
कसको नम्बर छ घरको?
कसको नम्बर छ घरको?
घरको नम्बर दिनु, म हान्छु।
अघि त नम्बर भन्नुभयो थियो। नम्बर भन्नु त।
पहिला रेडियो चाहिएको थियो, सानो
ल ल भन्नु न।
एकछिन है, एकछिन हजुरहरू।
सानो रेडियो पाइन्छ क्या पुल्चोकमा?
पुल्चोकको रेडियो मैले भोलि ल्याइदिने भएँ पुल्चोकबाट। नम्बर दिनुहोस् त घरको।
होइन, ल्याउनुहुन्न तपाईँले आजै, होइन तपाईँलाई झ्याउ हुन्छ पुल्चोक।
ए दिवाकर भाइ, रेडियो कहाँ दिन्छ त? आज दिन्छ? आज कहाँबाट दिने भगवान्?
होइन सर, म बुझाउँछु, एउटा रेडियो किनिदिनु बजारमा त्यहाँ।
ल मैले भोलि रेडियो किनिदिने भयो तपाईँलाई एउटा, भएन? त्यो मेरो बाचा भयो।
होइन ल, भोलि तपाईँ कहाँ हुनुहुन्छ? अब देवघाटमा
अब म आउनु पर्दैन, देवगढ होइन, मेरो त उहीँ भरतपुरै हो, आउनु पर्दैन, म ल्याइदिन्छु। तपाईँ घर कहाँ नम्बर दिनु त घरको।
98 0 68
68
85 417, यो अङ्कलको नम्बर हो। अङ्कलको यो होइन, 68 85 417 हो।
98 068 85 417 होइन? मैले फोन हानेँ है हजुर। यस्तै बस्दा गाह्रो भयो होला नि त, बस्ने कुरा बाटोमा। अब के गर्ने,
कति नम्बर खै? मिल्यो मिल्यो,
तपाईँले डायल गर्नुभएको नम्बर
उपलब्ध हुन सक्यो।
नलाग्ने नम्बर के दिएर लाग्ने दिनु न,
त्यति एउटा हो,
घरमा दाजुभाइको नम्बर।
त्यही एउटा नम्बर।